दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी यी तीनवटा पुराना राजनीतिक पार्टीहरू चुनावी प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जाने तयारी गरिरहेका छन्। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन आगामी माघ 11 गते हुन गइरहेको राष्ट्रिय सभाको चुनावको निम्ति लगभग गन्तव्य तय गरिसकेका छन्। हामी अब गठबन्धन बनाएरै अगाडि बढ्नेछौँ, अरू कसैसँग हाम्रो गठबन्धन हुन सक्दैन। नेपाली कम्युनिस्ट पार्टीलाई पनि जोडेर राष्ट्रिय सभामा गठबन्धन बनाएर जाने योजनामा नेपाली काङ्ग्रेस रहेको थियो, तर नेपाली काङ्ग्रेसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ब्याक गरिदिनु भयो। उहाँको दबावका कारणबाट नेपाली काङ्ग्रेसले दुईवटा पार्टीहरू बीचमा मात्र एकता गरेर अगाडि बढ्ने भन्ने प्रस्तावलाई पारित गरेर अगाडि बढ्यो, जसको कारणबाट नेपाली कम्युनिस्ट पार्टी त्यो गठबन्धनबाट बाहिरिन पुग्यो। अब अवस्था के देखियो त भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचनको निम्ति निरन्तर हुने भयो। अब यिनीहरू निश्चित रूपमा गठबन्धन बनाएर अगाडि बढ्छन्, अन्यथा यी दुवै पार्टीको अस्तित्व सङ्कटमा छ भन्ने कुरा यी दुवै पार्टीका नेताहरूले बुझिरहेका छन्। तर अवस्था कस्तो विकसित भइरहेको छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको संस्थापन पक्ष र नेकपा एमालेको संस्थापन पक्ष ध्रुवीकरणमा छन्, यी दुईवटा मिलिरहेका छन्, तर दुवै पार्टीले फरक धारलाई निषेध गर्ने, फरक धारलाई कमजोर बनाउने, फरक धारलाई लखेट्ने, सकेसम्म फरक फरक धारलाई अस्तित्वमै रहन नदिने आफ्नो पार्टीभित्र यो गतिविधि पनि केपी ओली र शेरबहादुर देउवाबाट भइरहेको छ। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सबैभन्दा प्रभावित यदि कोही हुन् भने पहिलो नम्बरमा शेरबहादुर देउवा दम्पति र दोस्रो नम्बरमा केपी ओली। अरू धेरैजना प्रभावित हुनुभयो, तर यी दुईजनालाई सबैभन्दा बढी प्रभावित बनायो जेनजी आन्दोलनले। केपी ओलीलाई बालुवाटारबाट निष्कासित हुनु पर्यो, त्यो पनि ठुलो त्रासका बीच नेपाली सेनाको हेलिकप्टर चढेर सुरक्षित बन्नु पर्यो। भनेपछि नेपाली काङ्ग्रेसका सभापति दम्पतिले नै नराम्रोसँग यातना पाउनुभयो, त्यो देखिएको कुरा हो दर्शकवृन्द। त्यो यातना सँगसँगै जति पनि उहाँहरूका भौतिक सम्पत्तिहरू जले, भौतिक सम्पत्ति ध्वस्त बनाइए र शारीरिक रूपमै पनि उहाँहरूलाई अपमानित, यति अपमानित गरियो कि त्यो अपमान बोध उहाँहरूले अझसम्म पनि गर्न सक्नु भएन। जति अपमानित गरे पनि उहाँहरूले अपमान बोध गर्न नसक्नुको परिणाम हो अहिले उहाँहरू फेरि गठबन्धन बनाएर अगाडि बढ्दै हुनुहुन्छ। गठबन्धन बनाएर दुई तिहाई बहुमतको सरकार त चलाइयो नि, टिक्न सकिएन, जनताले टिक्न दिएनन्। आफ्नो कार्यशैलीको परिणाम हो, यो कुरो बुझ्न उहाँहरूले जान्नु भएन। भागबण्डाको राजनीति जनतालाई अस्वीकार्य छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जेनजी आन्दोलनबाट प्रभावित भएको कुरालाई यदि महसुस गर्नुहुन्छ भने उहाँहरूले सबैभन्दा बुझ्नुपर्ने महत्त्वपूर्ण विषय नै यही हो। नेपालका राजनीतिक दलहरू बीचमा जो भागबण्डाबाट सत्ता चलाउने जो काम गरिएको छ, यो भागबण्डाको राजनीति नेपाली जनतालाई स्वीकार्य छैन। भागबण्डाको राजनीतिबाट नेताहरू बाहिरिनु पर्यो। आफ्ना आफ्ना राजनीतिक एजेन्डा लिएर जानुहोस् जनताका बीचमा। नेपाली काङ्ग्रेसको राजनीतिक कार्यक्रम के हो, नेपाली काङ्ग्रेसको आर्थिक कार्यक्रम के हो, नेपाली काङ्ग्रेसको समाज सुधारको कार्यक्रम के हो, नेपाली काङ्ग्रेसको कृषि नीति के हो, नेपाली काङ्ग्रेसको औद्योगिक नीति के हो र नेपाली काङ्ग्रेसको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई हेर्ने नीति के हो। यो नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक एजेन्डा अगाडि बढाएर जाओस्। नेकपा एमाले त्यसै गरी हरेक सेक्टरमा आफ्नो नीति के हो स्पष्ट गरेर जाओस्। नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो नीति के के हो त, मैले अघि भने नेपाली काङ्ग्रेसलाई जे जे कुरामा स्पष्ट हुनको निम्ति मैले आवश्यकता महसुस गराइरहेको छु, त्यो नेपाली कम्युनिस्ट पार्टीको निम्ति पनि आवश्यक छ। अहिले नेपाली कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादीको विरासत बोकेको पार्टीको नेतृत्वमा छ, अर्थात् प्रचण्डको नेतृत्वमा। प्रचण्ड माओवादबाट रूपान्तरित भएर अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा हुनुभएको छ। माओवाद उहाँहरूले छोडिसक्नुभयो, माओ सेतुङ विचारधारा पनि उहाँहरूले छोडिसक्नु भएको छ, तर मार्क्सवाद र लेनिनवादलाई अझै उहाँहरूले अङ्गीकार गरिरहेको दाबी गर्नुहुन्छ। सिद्धान्तत दस्तावेजमा उहाँहरूले पक्कै यो लेख्नुहुनेछ, तर दस्तावेजमा लेख्दैमा र मुखले दाबी गर्दैमा मार्क्सवाद लेनिनवाद बनिँदैन भन्ने कुरा अब उहाँहरूले पनि बुझ्न जरुरी छ। मार्क्सवाद लेनिनवादलाई आत्मसात गरेको व्यवहारबाट पुष्टि गर्नु पर्यो उहाँहरूले, त त्यो उहाँहरूको व्यवहारबाट देखिँदैन।
मुस्किलले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको यसपटक गठबन्धनबाट बाहिरिनु परेको छ। त्यो पनि माओवादीले स्वेच्छाले बाहिरिएको भन्ने होइन दर्शकबिन। माओवादीले अरूलाई पनि समेटेर अगाडि बढौँ, अरूलाई पनि यो भागबण्डामा जोडौँ भनेर प्रस्ताव राख्ने क्रममा केपी ओलीले अस्वीकार गर्नुभयो। केपी ओलीले अस्वीकार गर्न साथ शेरबहादुर देउवा घिसारिनुभयो, जसको कारणबाट नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा मात्र भागबण्डा भएर राष्ट्रिय सभा स्वाट्ट यी दुईटा पार्टीको कब्जामा जाने अवस्था भयो। अब फागुन 21 गते यदि प्रतिनिधि सभाको निर्वाचन भयो र त्यो प्रतिनिधि सभामा अन्य कुनै पार्टीको, नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक अरू कुनै पार्टीको बहुमत प्रतिनिधि सभामा हुन पुग्यो भने पनि प्रतिनिधि सभाबाट पारित भएर जाने विधेयकहरू अथवा कुनै पनि योजना परियोजनाहरू राष्ट्रिय सभाबाट अवरोध हुने अवस्था विकसित भयो। मैले यो सङ्केत के गरिरहेको छु भने दर्शकबिन, नेपालको राजनीति अझै सङ्कटग्रस्त अवस्थामा जाँदैछ। के कारणले जाँदैछ मैले सङ्केत गरिसकेँ। प्रतिनिधि सभाबाट पारित भएर जाने जस्ता सुकै विधेयकहरू किन नहुन्, ती विधेयकहरूमा राष्ट्रिय सभाको सहमति आवश्यक हुन्छ। अझ राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका रहन्छ। राष्ट्रिय सभाको भूमिका बिना प्रतिनिधि सभा निष्कर्षविहीन हुन्छ, हैसियतविहीन हुन्छ। यो सबभन्दा पहिले स्पष्ट हुनुपर्ने कुरा हो। अहिले राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नै छैन। अब आउने निर्वाचनपछि त्यसपछि खाली हुने पद कहिले हो? अहिले माघ 11 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भागबण्डामा पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी समेत दिन पाउने अवस्था छैन, किनभने स्थानीय तह र प्रदेश संरचना अन्तर्गत उपस्थिति भएको अवस्थामा मात्र मतदाताहरू त तिनै हुन्, फेरि ती मतदाताहरू भएपछि मात्र उम्मेदवारी दिन पाइने अवस्था हुन्छ। त्यो ठाउँमा उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको नभएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सभाबाट किनाराकृत छ। के होला त? मैले धेरै पटक पहिलेदेखि भन्दै आएको छु, यस पटकको प्रतिनिधि सभाको निर्वाचनको परिणाम जस्तो सुकै आए पनि यो राजनीतिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्वबाट संसदलाई मुक्त गर्न सकिने अवस्था रहने छैन। त्यसमा पनि यी दुईवटा पार्टीहरूले कुन पार्टीको कुन जिल्लाको कुन निर्वाचन क्षेत्रमा बलियो अवस्था छ, नेकपा एमालेको र नेपाली काङ्ग्रेसको, यी दुईटा बीचमा भागबण्डाको सहमति भइसकेको छ। त्यो सहमतिको आधारमा नेकपा एमालेको बलियो गढ रहेका निर्वाचन क्षेत्रहरूमा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिने, नेकपा एमालेलाई नै मतदान गर्ने यो सहमति आन्तरिक रूपमा भएको छ। त नेपाली काङ्ग्रेसको बलियो गढ रहेको निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवारी दिने, नेकपा एमाले नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने र नेपाली काङ्ग्रेसलाई मत दिने, यो समझदारी यी दुईवटा पार्टीको बीचमा भइरहेको हुनाले नेपाली काङ्ग्रेसको नीति के हो, नेपाली काङ्ग्रेसको सिद्धान्त के हो, नेकपा एमालेको नीति के हो, नेकपा एमालेको सिद्धान्त के हो, यसतर्फ नेपाली जनताले अब छुट्याएर हेर्नुपर्ने अवस्था रहने छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा भिन्नता छैन। तपाईहरुले रुखमा मत हाल्नुहोस्, केपी ओली लगायतको नेकपा एमालेको नेतृत्व पंक्तिले मतदाताहरू बीचमा मत माग्न जाने अवस्थामा नारा लगाउनु पर्ने, भाषण गर्नुपर्ने अवस्था छ। त्यसैगरी नेकपा एमालेको सूर्य चिन्हमा मत हाल्नु र रुखमा मत हाल्नु एउटै हो भनेर नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति पनि चुनाव प्रचारमा जानुपर्ने अवस्था छ। हुन त यस्तो अभ्यास 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले अभ्यास गरिसकेको छ र तत्कालीन प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एकीकृत समाजवादी नेतृत्वको माधव कुमार नेपालको समूह, यी सबैले त्यो महसुस गरिसकेका छन्। रुख चिन्हमा प्रचार गर्न सकिन्छ कि सकिन्न, प्रचण्डले पनि अनुभव गरिसक्नु भएको छ, माधव नेपालले अनुभव गरिसक्नु भएको छ। त केपी ओलीलाई के को लज्जाबोध हुने? सजिलैसँग केपी ओली पनि जान सक्नुहुन्छ। अब जहाँसम्म शेरबहादुर देउवा लगायतको नेतृत्व पंक्तिको कुरा छ, गोलाकार भित्रको हँसिया हथौडा अङ्कित चुनाव चिन्हमा मतदान गर्नको निम्ति नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई सम्झाउन घर घरमा पुगिसकेका नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले अब सूर्य चिन्हमा मतदान गर्न, भाषण गर्न अथवा जनताका बीचमा पुगेर जनतालाई मनाउन कुनै कठिनाइ हुने कुरा भएन। त्यसकारण सिद्धान्तनिष्ठताको कुनै औचित्य रहेन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दै आएका थिए कुनै सिद्धान्त नभएको पार्टी, सङ्गठन नभएको पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषण नभएको पार्टी भनेर जो आरोप प्रत्यारोप गर्ने गर्थे, अब उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी आरोपित गर्ने ठाउँ समाप्त भएको छ।
एकातिर अवस्था यो छ दर्शकवृन्द, तर नेपाली काङ्ग्रेसको संस्थापन पक्ष र नेकपा एमालेको संस्थापन पक्ष बीच समझदारी बनेर चुनावी गठबन्धन बनाएर जाने भन्ने तयारी भइरहेको भए पनि नेपाली काङ्ग्रेसभित्रबाट विशेष महाधिवेशनको आह्वान भइरहेको छ। पर्सिदेखि अथवा यही पुसको 27 गतेदेखि विशेष महाधिवेशनको भव्य तयारी भइरहेको छ। गगन थापा लगायतको युवा नेताहरूको टोली त्यो विशेष महाधिवेशनको गतिविधिमा लागिराख्नु भएको छ। उता नेपाली काङ्ग्रेस संस्थापन पक्षले आजै केन्द्रीय कमिटीको बैठक बोलायो। त्यो केन्द्रीय कमिटीको बैठकले विशेष महाधिवेशनलाई निशाना बनाइरहेको छ। लाग्दछ गगन थापाहरूलाई पार्टीबाट निष्कासन गर्ने सम्मको तयारी शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ। 2079 सालको चुनावभन्दा अगावैदेखि नेपाली काङ्ग्रेसभित्र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कचिङ्गल उठाउँदै आएको र जो कचिङ्गलबाट शेरबहादुर देउवा सबभन्दा प्रभावित हुँदै आउनु भएको र उहाँ रक्षात्मक अवस्थामा पुग्दै आउनु भएको महसुस पनि उहाँले गरिराख्नु भएको छ। त्यसकारण अब गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाहीको डन्डा नबर्साएर हुँदैन भन्ने निष्कर्षमा शेरबहादुरजी र शेरबहादुरजीको कोटरीको नेतृत्व पुगिरहेको छ। तर त्यो नेतृत्वलाई चुनौती दिँदै गगन थापाहरू विशेष महाधिवेशनको आह्वान गरेर जिल्ला जिल्लाका सभापतिहरूलाई समेत भेलामा बोलाएर कतिपय जिल्लाका सभापतिहरूको समर्थन समेत प्राप्त गरेर अगाडि बढिरहेको अवस्थाले शेरबहादुरलाई पनि त्यति सजिलो छैन। पार्टीभित्र एउटा ठुलो हिस्सालाई अलग गरेर अगाडि बढ्न खोजियो भने त्यसको परिणाम के हुने हो भन्ने कुरातर्फ संस्थापन पक्ष पनि होसियार बन्नुपर्ने अवस्था विकसित भइरहेको छ। दर्शकवृन्द, यही परिस्थिति नेकपा एमाले भित्र छ। पार्टीको महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिएका ईश्वर पोखरेललाई लगभग आफू मुनिको सम्मान केपी ओलीले दिँदै जानुपर्ने हो। विजय भएको भए त पार्टीको अध्यक्ष बन्नु नै थियो ईश्वर पोखरेल। पराजित भएको कारणले गर्दा ईश्वर पोखरेललाई भीम रावल अथवा माधव नेपाल बनाउने लाइनमा केपी ओलीका क्रियाकलापहरू सुरु भइरहेका छन्। दर्शकवृन्द, ईश्वर पोखरेललाई त्यस पार्टीका रामेश्वर फुयाल भन्दा पनि तल राखेर केपी ओलीले अपमानित गर्नुभएको छ। अहिले एउटा समिति गठन गरिएको छ। त्यो समितिमा ईश्वर पोखरेललाई रामेश्वर फुयाललाई संयोजक बनाएर उनको मातहतमा राखिँदा बित्तिकै यो पक्षले ईश्वर पोखरेललाई पक्कै पनि तरङ्गित बनाएको हुनुपर्छ। बाहिरबाट हेर्नेहरूलाई यो लज्जाजनक विभेदको मानसिकता हो भन्ने मूल्याङ्कन विश्लेषण सबैबाट भइरहेको छ। तर ईश्वर पोखरेल यस्तै खालको दुर्व्यवहारको सामना गर्नुपर्ने अवस्थाको मानिस चाहिँ हुनुहुन्छ भन्ने कुरा पनि धेरैको बुझाइ छ, धेरैको ठम्याइ छ। ईश्वर पोखरेलले केपी ओलीको कारिन्दाको भूमिकामा आफूलाई यसअघि प्रस्तुत गर्दै आउनुभयो। केपी ओलीको स्वार्थको निम्ति उहाँले जहिले पनि वामदेवलाई लखेट्दै आउनुभयो। वामदेव गौतम ईश्वर पोखरेलभन्दा जहिले पनि माथिल्लो ओहदामै बस्नुभयो पार्टीभित्र। पहिलो पटक नेकपा एमाले सरकारमा जाँदाखेरिको म कुरा गर्दैछु, जुन सरकारमा प्रधानमन्त्री मनमोहन अधिकारी बन्नुभयो, माधव कुमार नेपाल परराष्ट्र मन्त्री बन्नुभयो, केपी शर्मा ओली गृहमन्त्री बन्नुभएको थियो। तर ईश्वर पोखरेललाई मनमोहन अधिकारी प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार बनाएर बालुवाटारमै पठाइएको थियो। यता पार्टीको बागडोर कसले सम्हाल्ने त भन्ने सवालको प्रश्न उठ्दाखेरि त्यति बेला उपमहासचिवको जिम्मेवारी पद सृजना गरेर वामदेव गौतमलाई उपमहासचिवको जिम्मेवारी दिएर नेकपा एमालेको पार्टीको बागडोर सम्हाल्ने जिम्मेवारी दिइयो। पार्टीको बागडोर वामदेवजीले सम्हाल्नुभयो। सरकारको नेतृत्वमा मनमोहन अधिकारी पुग्नुभयो, तर मनमोहन अधिकारीलाई घुमाउने काम ईश्वर पोखरेलले गर्नुभयो। त्यहीँबाट सुरु भयो ईश्वर पोखरेलको वामदेव गौतमलाई लखेट्ने काम। उपमहासचिवको जिम्मेवारीमा रहेको वामदेवले पार्टीको बागडोर बाहेक अरू सरकारमा कुनै किसिमको भागबन्डा पनि उहाँले खोज्नु भएन, कुनै किसिमको कुनै हस्तक्षेपकारी गतिविधि पनि पार्टीको तर्फबाट उहाँले गर्नु भएन। एकतर्फी रूपमा केवल पार्टीलाई सङ्गठित बनाउने, बलियो बनाउने र अर्को चुनावमा परिणाम राम्रो ल्याउने प्रयासका साथ अगाडि बढ्नुभयो। त त्यसबीच 9 महिना मनमोहन अधिकारी नेतृत्वको सरकार चल्यो। त्यो बीचमा भएका विकृतिजन्य गतिविधिहरू जति पनि छन्, ती विकृतिजन्य गतिविधिहरूका यदि वाहकहरू कोही हुन् भने ईश्वर पोखरेल, माधव नेपाल र केपी ओली नै हुन्। मनमोहन अधिकारीजी कुनै विवादमा मुछिनु भएको छैन। अकस्मात 9 महिनापछि सरकार ढल्यो। सरकार ढलेपछि संसद विघटनको सिफारिस गर्न मनमोहन अधिकारीलाई बाध्य बनाइयो। अल्पमतको सरकारले संसद विघटन गर्नु हुँदैन भनेर मनमोहन अधिकारीजीले पार्टीमा अडान लिनुभयो, तर त्यो अडानले काम गरेन। अन्ततः उहाँले संसद विघटनको सिफारिस गर्नुभयो, तर त्यो सिफारिसलाई स्वीकार गरिएन। स्वीकार नगरिएपछि सर्वोच्च अदालतमा गयो मुद्दा।
सर्वोच्च अदालतले त्यो सिफारिसलाई बदर गरिदियो। पार्टी कमजोर बन्ने अवस्थातिर गयो त्यति बेला। त्यसको जिम्मेवार को त? प्रश्न छ। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी ईश्वर पोखरेलकै थियो, जसले पार्टीलाई कमजोर गराउनको निम्ति र सरकारबाट पार्टीलाई निकाल्नको निम्ति भूमिका खेल्यो। जब सरकारबाट पार्टी निस्कियो दर्शकवृन्द, त्यसपछि ईश्वर पोखरेलको भूमिका यति नाङ्गो भयो कि वामदेव गौतमलाई उपमहासचिवबाट हटाउनको निम्ति अब के गर्ने त भनेपछि सृजना गरिएको उपमहासचिव पदै खारेज गरेपछि वामदेव लज्जित हुनुपर्ने अवस्था भयो, छोड्नै पर्यो जिम्मेवारी। नत्र भने अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्थ्यो, प्रधानमन्त्रीबाट हटिसकेपछि पार्टीको अध्यक्ष बन्न आइसक्नुभयो। परराष्ट्र मन्त्री माधव कुमार नेपाल बन्न जानु भएको थियो, महासचिवको जिम्मेवारी उहाँको थियो, उहाँ महासचिवको जिम्मेवारीमा आउनुभयो। माधव नेपाल महासचिव भएपछि उपमहासचिवको पद सृजना गरिएको थियो, जसको जिम्मेवारीमा वामदेव गौतम हुनुहुन्थ्यो। सबैजना सरकारमा गएको बेलामा वामदेवले उपमहासचिव जिम्मेवारी सम्हाल्नु बेठिक थियो त? स्वाभाविक थियो त्यो त। त्यो स्वाभाविक अवस्था सह्य भएन, केपी ओलीलाई पनि सह्य भएन, ईश्वर पोखरेललाई पनि सह्य भएन। त्यसपछि उपमहासचिव पद खारेज गरियो। खारेज गरेर वामदेवजीलाई केपी ओलीभन्दा मुनि, झलनाथभन्दा मुनि अथवा को को भन्दा मुनि पार्नुपर्ने हो, बाटो खुल्यो नि त। अब यदि त्यो उपमहासचिव पद त्यो बेला निरन्तरता दिइएको भएपछि वामदेव गौतमको हैसियत पार्टीमा महासचिव मुनिको हैसियत नियमित रूपमा हुन्थ्यो, पछिसम्म हुन्थ्यो। त्यसको परिणाम के हुन्थ्यो अहिले हामीले आकलन गरेर कुनै अर्थ रहेन दर्शकवृन्द। त्यसपछि पनि डबल नेकपाको हैसियतबाट पार्टी गइरहेको बेला ईश्वर पोखरेलको एउटा मात्रै ध्यान रह्यो, केपी ओली पहिलो शक्ति, म दोस्रो शक्तिको रूपमा कसरी बस्ने। त्यसको निम्ति आफूभन्दा माथिका सबैलाई पार्टीबाट निष्कासन गर्ने भूमिकामा केपी ओलीलाई उक्साउनु पर्यो र साथ दिनु पर्यो, केपी ओलीको काँधमा राखेर बन्दुक पड्काउनु पर्यो र आफ्नो लाइन क्लियर गर्नु पर्यो। माधव नेपाललाई निकाल्न भूमिका खेल्नुभयो, त्यसपछि झलनाथ खनाललाई निकाल्न भूमिका खेल्नुभयो, त्योभन्दा अगाडिका कुरा गर्ने हो भने सीपी मैनालीलाई निकाल्न भूमिका खेल्नुभयो, राधाकृष्ण मैनालीलाई निकाल्न भूमिका खेल्नुभयो, वामदेव गौतमलाई निकाल्न भूमिका खेल्नुभयो। यी सबैलाई निकालिसकेपछि केपी ओली पछिको सेकेन्ड म्यान को त? ईश्वर पोखरेल। बाटो त खुल्यो। अनि त्यही केपी ओलीसँग प्रतिस्पर्धा गर्न ईश्वर पोखरेललाई बाटो खुल्यो। पार्टीको महाधिवेशनमा अध्यक्षको उम्मेदवारीमा ईश्वर पोखरेललाई कसले रोक्ने त? अब रोक्ने कुरो भएन। अब अहिलेको अवस्था के भयो त भनेदेखि केपी ओलीजीले जसरी माधव नेपाललाई, भीम रावललाई, झलनाथ खनाललाई, वामदेव गौतमलाई पार्टीबाट किनाराकृत गर्न सफलता हासिल गर्नुभयो, त्यसै गरी आफू विरुद्ध प्रतिस्पर्धामा लागेको व्यक्तिलाई पार्टीमा टिक्न दिन हुँदैन भन्ने योजनाका साथ यसपटक अब जति पनि समितिहरू गठन हुन्छन् पार्टीभित्र, ईश्वर पोखरेल यही तरिकाले जसरी अघि मैले चर्चा गरेँ, रामेश्वर फुइयालभन्दा मुनि ईश्वर पोखरेलको हैसियत बन्न गएको छ अहिले। त्यही हो त ईश्वर पोखरेलको हैसियत। योभन्दा अपमान केही हुन्छ त? पार्टीभित्रको यो फरक धारको राजनीतिलाई तेजोबद्ध गर्ने केपी ओलीको आचरण आजदेखिको होइन। यो कार्यशैली धेरै पुरानो कार्यशैली हो। यो कार्यशैलीबाट धेरैजना नेताहरू नेकपा एमालेबाट पीडित हुनुहुन्छ, धेरैजनाले नेकपा एमालेलाई छोड्न बाध्य हुनुभयो। छोडेकाहरूको अवस्था अलिकति हाई हाई भएको भए त हुन्थ्यो नि, केपी ओली पनि तर्सिने कुरा हुन्थ्यो। जति नेकपा एमाले छोडेका नेताहरू हुनुहुन्छ उहाँहरू निरीह अवस्थामा हुनुहुन्छ। हामी हेर्न सक्छौँ अहिले सीपी मैनालीको हालत हेर्नुहोस्, राधाकृष्ण मैनालीको हालत हेर्नुहोस्, झलनाथजीको हालत हेर्नुहोस्, माधव कुमार नेपालको, भीम रावलको, वामदेव गौतमजीको, जति हुनुहुन्छ शीर्ष नेताहरू नेकपा एमालेबाट निस्किएका नेताहरू अथवा निकालिएका नेताहरू सबैको हालत दया लाग्दो छ, टिठ लाग्दो छ। नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ सबै। सबैले नेता कसलाई मान्नु परेको छ त भने एकजना अस्थिर व्यक्तित्व प्रचण्डलाई। फेरि प्रचण्डले चमत्कार देखाउँदा देखाउँदै फेरि अर्को के चमत्कार देखाउनु हुने हो त्यो भन्न सकिँदैन। यसपटक राष्ट्रिय सभाको निर्वाचनको निम्ति जो भागबण्डा हुन थाल्यो त्यो भागबण्डाबाट आफूलाई अलग गर्नुभएको छ। यो अलग गरेकोमा पनि उहाँले पश्चाताप गरिरहनु भएको छ। पक्कै पनि 3वटा 4वटा मात्रै भए पनि सिट पाइएको थियो, त्यो छोड्न हुँदैन थियो भन्ने पश्चाताप बोध उहाँलाई अहिले पनि भइरहेको छ। यही कारणले नेपालको राजनीतिक पार्टीहरूको नैतिक धरातल खस्कियो, भ्रष्टाचारको दलदलमा नेताहरू भासिए, बिचौलियाको स्वार्थमा नेताहरू घिसारिए, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा नेताहरू लम्पसार बन्नुपर्ने बाध्यात्मक परिस्थितिको सृजना भयो। त यसकारण यो प्रवृत्तिबाट हामी माथि उठ्नुपर्छ।
भन्ने मान्यतामा यदि नेताहरू जाने हो भने सुध्रिन कति बेर लाग्दैन, सुध्रिन सकिन्छ। अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी किन लोकप्रिय बनिरहेको छ, यसको जनाधार किन बलियो भयो, यो विषयमा नेपाली काङ्ग्रेसले गम्भीर विश्लेषण गर्नुपर्ने हो, नेकपा एमाले गम्भीर विश्लेषण गर्नुपर्ने हो, नेपाली कम्युनिस्ट पार्टीमा जोडिएका सबै नेताहरूले त्यत्तिकै गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने हो। त अब आफूहरूले गर्दै आएका गलत क्रियाकलापहरूलाई नदोहोर्याउँ, अब यो गठबन्धन र भागबण्डाको प्रवृत्तिलाई त्यागौँ, जे हुन्छ हुन्छ जाओस् र राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बागडोरै सम्हाल्ने गरिकन बहुमत ल्याओस्, जनताले मत दिन्छन् भने सत्ताको बागडोर हाँकोस्, 5 वर्ष हेरौँ न त। देशको काया पलट हुने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भने अर्को पटकको चुनावमा पनि जनताको मत पाउला, राम्रै त होला। कमसेकम देशको काँचुली फेर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भने नेपाली काङ्ग्रेसको निम्ति के नराम्रो भयो, नेकपा एमालेको निम्ति के नराम्रो हुने भयो, नेपाली कम्युनिस्ट पार्टीको निम्ति के नराम्रो हुने भयो? राम्रै त होला, होइन? त्यस विपरीत काम गर्यो यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले अथवा पुराना राजनीतिक दलका नेताहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले गरेको भन्दा पनि खराब काम गर्यो, राष्ट्रिय स्वाधीनतालाई झनै दुर्घटनामा पुर्यायो, आरोप लाग्दै आएको जेलेन्स्की पथमा नेपाललाई डोर्याउने धृष्टता देखायो, अथवा छिमेकी राष्ट्रहरूको स्वार्थमा सबै देशको जल सम्पदा समर्पण गर्ने काम गर्यो, छिमेकीले सिमाना अतिक्रमण गरिरहेको अवस्थातर्फ मुखदर्शक भएर बसिरह्यो यदि भने त्यो नेपाली जनताले सहेर बस्लान्, रमिता हेरेर बस्लान्? अर्को पटक आउने निर्वाचनमा दण्ड त उसले पनि भोग्ला नि त। हामीले लामो समयसम्म शासन गर्यौं, हामीले जनअपेक्षा अनुसार शासन गर्न सकेनौँ, जनतालाई चित्त बुझाउन सकेनौँ। अब नयाँ शक्तिलाई दिउँ न त। त्यो समर्पण भाव, त्यो सदाशयता पुराना राजनीतिक दलका नेताहरूमा किन आउन सक्दैन? यो मेरो दिमागमा जहिले पनि उठिरहने विषय हो दर्शकवृन्द। यो अवस्थाबीच दर्शकवृन्द, नेपालका राजनीतिक दलका नेताहरू नेपालभित्रै समस्याको निकास खोजौँ भन्नेतिर छैनन्। बडा दुःखका साथ मैले यो भन्नुपर्छ। म राजनीतिक दलका नेताहरूलाई अपमानित गर्न चाहन्न, सम्मानै दिन चाहन्छु म, तर भएका गतिविधिहरू बारेमा चर्चा त गर्नै पर्यो। नेपालका राजनीतिक दलका नेताहरूको दिल्लीतिर लर्को किन लागिरहन्छ, यो प्रश्न म उठाउन चाहन्छु। म पनि गएको छु दिल्ली। दिल्लीतिर जानु मात्र नराम्रो पक्ष त होइन, दिल्लीतिर जाँदैमा नकारात्मक सोच बनाउनु पनि उपयुक्त होइन मलाई लाग्छ। किनभने म आफै पनि भारतको राजधानी नयाँ दिल्लीमा आयोजना गरिएको एउटा विचार गोष्ठीमा सहभागी हुन गएँ। एकपटक मेरो जीवनमा एकपटक मलाई बोलाइयो, भारत सरकारको साउथ ब्लकले मलाई निम्तो दियो, कसरी दियो मलाई थाहा छैन। नेपाल र भारत बीचको सम्बन्धलाई कसरी सुमधुर बनाउने विषय यही थियो। यही विषयको गम्भीर छलफल थियो। लगभग 14 दिनसम्म त्यो छलफल चलेको थियो। 14 दिनसम्म प्रत्येक दिन 4-5 घन्टा, 5-6 घन्टाको लगातार चलिरहन्थ्यो छलफल। त्यो छलफलमा भारतका वरिष्ठ पत्रकारहरू, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र साउथ ब्लकका उच्च पदस्थ कर्मचारीहरू भन्नाले भारतको विदेश मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको बीचमा नेपालका 30 जना पत्रकारहरू उपस्थित थियौँ हामी। 30 जना पत्रकारको बीचमा म पनि एकजना पत्रकारको रूपमा उपस्थित भएको थिएँ। त्यो उपस्थितिमा नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर बनाउन कसरी सम्भव छ भन्ने विषयमा आफ्ना आफ्ना विचार राख्ने क्रममा परिचयात्मक प्रस्तुति सँगसँगै आफ्नो विचार पनि राख्न पाउने समय दिइएको थियो नेपालका पत्रकारहरूलाई। बाँकी प्रशिक्षण जस्तो थियो त्यो कार्यक्रम। 14 दिनसम्म प्रशिक्षण नेपालका बौद्धिक व्यक्तित्वहरू, पत्रकारहरू अथवा त्यहाँका उच्च पदस्थ कर्मचारीहरूले बोल्ने त्यहाँकै जिज्ञासा भएपछि नेपालका पत्रकारहरूले प्रश्नसम्म गर्न पाउने अवस्था थियो। तथापि परिचयात्मक कार्यक्रमका बीच बोल्न पाएका विषयहरूमा मैले स्पष्ट रूपमा भनेको थिएँ, नेपाल र भारत बीचको सम्बन्ध सुमधुर गराउन सबभन्दा महत्त्वपूर्ण पक्ष हो नेपाल र भारत बीचको सीमा समस्यालाई सुल्झाउने। नेपाल र भारत बीच विद्यमान सीमा समस्या कहाँबाट सृजना भएको, त्यहाँ प्रवेश गर्नु पर्यो। पहिले समस्या कहाँबाट सृजना भयो त्यो ठाउँमा नेपाल र भारतका शासक वर्गहरू प्रवेश गरेर त्यही ठाउँबाट समस्या समाधानको खोजी गरियो भने निश्चित रूपमा समस्या समाधानको बिन्दुमा हामी पुग्न सक्छौँ। त्यो भनेको सन् 1816 को सुगौली सन्धि हो।
त्यो सुगौली सन्धिबाट नेपालले गुमाएको भूमि अहिले पनि भारतको कब्जामा छ। के ब्रिटिस साम्राज्यबाट भारत मात्र स्वतन्त्र भएको हो? ब्रिटिस साम्राज्यले कब्जा गरेको नेपाली भूभाग नेपालले पाउनुपर्ने होइन? यो विषयमा सन् 1950 को नेपाल र भारतबीच सम्पन्न शान्ति तथा मैत्री सन्धिको धारा 8 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यो धारा 8 को व्यवस्थालाई गम्भीरतापूर्वक नेपाल र भारतका शासकहरू बसेर छलफल गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्। त्यही हो समस्या समाधानको उपाय र नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर बनाउने बाटो पनि त्यही हो। यत्रो विशाल राष्ट्रले नेपाल जस्तो सानो देशको थोरै मात्र भूभाग ओगटेर के जमिनदारी शैली देखाएको हो? यो बोलियो, यो बोल्नु ठिक थियो कि थिएन? दिल्लीका शासकहरूको बीचमा, दिल्लीका बुद्धिजीवीहरूको बीचमा, दिल्लीका पत्रकारहरूको बीचमा। तर दर्शकवृन्द, कुनै पनि बुद्धिजीवीले, कुनै पनि पत्रकारले, कुनै पनि भारतको कर्मचारी शासकहरूले मेरो त्यो प्रस्तुतिलाई त गलत बोलिस् भनेर न मञ्चबाट बोले, न त मलाई व्यक्तिगत रूपमा उनीहरूले भेटघाटको दौरानमा आलोचना नै गरे। मेरो कसैले गरेनन्। तैँले ठिक भनिस्, तेरो प्रस्तुति ठिक हो, तैँले उठाउनै पर्ने विषय उठाएकोस्। नेपालतिरका पत्रकार साथीहरूले पनि मलाई त्यही रूपमा ढाडस दिनुभयो र भारतका थिङ्क ट्याङ्क भनौँ, अलि सिनियर पत्रकारहरू, सिनियर बुद्धिजीवीहरू सबैलाई थिङ्क ट्याङ्क मान्दछ भारत सरकारले। उनीहरूबाट पनि त्यो खालको प्रतिक्रिया मैले पाएपछि मैले त ठिक बोलेछु भन्ने सोच्नु पर्यो नि त। त्यो रूपमा नेपालका राजनीतिक दलका नेताहरू किन प्रस्तुत हुन सक्दैनन्? नेपालको समस्या भारतका शासकहरू सामु राख्न नसके पनि भारतका बुद्धिजीवीहरू सामु राखौँ। भारतका बुद्धिजीवीहरूले भारतका शासकहरू समक्ष उठाउलान् नि त जायज विषय त। त्यो रूपमा प्रस्तुत हुन सक्नु पर्यो नेपालका राजनीतिक दलका नेताहरू। त्यो स्वाभिमानको शिर ठाडो गराउन सक्नु पर्यो नेपालका राजनीतिक दलका नेताहरूले। किन सकिरहनु भएको छैन? यो मैले बारम्बार प्रश्न उठाइरहेको छु। अहिले नेपालका नेताहरू दिल्लीतिर लर्को चलिरहेको छ। एकातिर नेपालको राजनीति अत्यन्त तरल अवस्थामा चलिरहेको छ, जतासुकै पनि जान सक्ने अवस्था छ। यो अवस्थालाई निश्चित आकार दिनको लागि नेपालभित्रै समस्याको समाधान खोज्न सक्नुपर्छ राजनीतिक दलका नेताहरूले। त्यसकारण मैले बारम्बार भनिरहेको छु, पार्टीभित्र फरक धारलाई निषेध गर्ने, अपमान गर्ने, निष्कासन गर्ने तानाशाही प्रवृत्तिबाट संस्थापन पक्षहरू बाहिर निस्किन जरुरी छ। अर्को कुरो, विपक्षी राजनीतिक धारका पार्टीहरू चाहे नयाँ हुन् चाहे पुराना हुन्, सबै राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो कार्यक्रमहरू लिएर जनताका बीचमा जानुहोस्, ताकि जनताले सबै पार्टीका कार्यक्रमहरू बुझ्ने अवसर प्राप्त गरून्। काङ्ग्रेसको कार्यक्रम के हो, नेकपा एमालेको कार्यक्रम के हो, नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम के हो। जसले बहुमत ल्याउला, जनताले बुझेर, जनताले चिनेर, जनताले महसुस गरेर दिने जनमत, त्यसको महत्त्व बेग्लै हुन्छ दर्शकवृन्द। त्यो महत्त्वको पहिचान बल्ल जनताले पनि गर्न पाउनेछन् र सम्बन्धित राजनीतिक पार्टीका नेताहरूले पनि जिम्मेवारी बोधका साथ अब कार्यान्वयनमा जानुपर्छ। हाम्रो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने अवसर यही हो। जस्ता सुकै चुनौतीहरू आए पनि चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्छ। अवसर छोप्ने बेला चुनौतीको सामना गर्नुपर्छ। यो बुझाइका साथ सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। यदि बुद्धिको बिर्को खोल्न यो विषयमा पनि सकिँदैन भने सकिने बाटोमा गइराख्नु भएको छ राजनीतिक दलका नेताहरू। तपाईँहरू सकिएको त कसैले देख्न चाहँदैन, त्यसकारण सच्चिएर अगाडि बढ्नुहोस्, यही हो सुझाव। हस्, नमस्कार, म निमकान्त पाण्डे।